2022 नव वर्षको सबैमा हार्दिक शुभकामना टक्राउँदै र आज 7 डिसेम्बर 2022 को दिन कालिम्पोङ टिएमसी पार्टी कार्यालयमा आज टिएमसी पार्टीमा आज म जोइन गर्नु आएको छु। र किन आएँ भन्दाखेरि हेर्नुहोस्, पहाडमा भावना र यथार्थको राजनीतिदेखिको जनसाधारण पनि दिक्क वाक्क भइसक्यो र अब चाहिँ हामीले व्यावहारिक राजनीति गर्नुपर्छ, प्र्याक्टिकल राजनीति गर्नुपर्छ भन्दाखेरि प्र्याक्टिकल चाहिँ अहिले कसले मात्रै गर्न सक्छ भन्दाखेरि अल इन्डिया तृणमूल काँग्रेस। किन भन्दाखेरि चाहिँ अल इन्डिया तृणमूल काँग्रेस सत्ताधारी पार्टी, राज्यमा सत्ताधारी पार्टी तृणमूल काँग्रेस भएको नाताले गर्दा भोलिको पहाडको सङ्गीन विकास सँगसँगै युवाहरूलाई, आजको दिनमा युवाहरू पढेर बसेको युवाहरू आफ्नो जग्गा छोडेर, आफ्नो पहाड आफ्नो घर परिवारलाई छोडेर विदेश पलायन हुनुपर्दैछ, भारतको विभिन्न जग्गामा गएर उहाँहरूले काम गरेर बस्नु परिरहेछ। र मेरो आज आउनुको उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ के हो भने पहाडको शिक्षित युवाहरूको निम्ति युथ इम्प्रुभमेन्ट, यहाँ चाहिँ अब हामीले युवाहरूको निम्ति चाहिँ राज्य सरकारसँग मिलेर नै राज्यको सत्ताधारी पार्टी अल इन्डिया तृणमूल काँग्रेससँग र राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको नेतृत्वमा नै हामी आएर चाहिँ अब सम्पूर्ण शिक्षित युवाहरूले चाहिँ हामीले अब यो जुन चाहिँ समस्या भोग्नु परिरहेको छ युवाहरूले, त्यो समस्यालाई चाहिँ दूर बनाउनुको लागि चाहिँ आज म